जय मसीह। तपाईहरुको माझमा फेरि मैले खराब लतबाट कसरी छुटकारा पाउने विषयमा बोल्न गइरहेको छु। यो खराब लत जब मानिसको हृदयमा पस्छ र दिमागमा हुन्छ, त्यो छुटाउनलाई एकदम गाह्रो हुन्छ। धेरैजना यसमा सङ्घर्ष गरिरहेका छन्, तथापि उनीहरू त्यहाँबाट निस्किन सकिरहेका छैनन्। चार्ल्स डुइगले आफ्नो किताब the power of ह्याबिट्समा धेरै कुराहरू यसको विषयमा लेखेका छन्, कसरी छुटकारा पाउने भनेर। तर आज म तपाईँहरूको माझमा बाँड्न गइरहेको पुस्तक जसले तपाईँलाई यो खराब लतबाट छुटकारा दिन्छ, त्यो चाहिँ हो पवित्र बाइबल। बाइबलबाट आज हामी हेर्नेछौँ कसरी खराब लतबाट हामी निस्कने, कसरी सजिलैसँग यसबाट पार पाउने विषयमा हामी हेर्न गइरहेका छौँ। खराब लतले कसरी मानिसहरूलाई शिकार बनाइरहेको छ, यो चाहिँ दैनिक गरिरहने काम कसरी बन्न जान्छ त? खराब लतले चाहिँ मानिसहरूलाई आनन्द दिन्छ, मजा दिन्छ र सन्तुष्टि दिन्छ। त्यसैले उहाँहरूले दैनिक यो कार्यलाई चाहिँ जारी राख्ने गरिरहेका छन्। तर यो थाहा छैन कि त्यो लतले कसरी आफ्नो परिवार, आफ्नो जिन्दगीलाई र समाजलाई बर्बाद गरिरहेको छ। यो कुरा उहाँलाई थाहा हुँदैन। समयलाई पनि कसरी बर्बाद गरिरहेछ यो कुरालाई थाहा हुँदैन। धेरैचोटि यो लतले गर्दा समय बर्बाद भइरहेको छ। सुरुमा यस्ता कार्यहरू गर्दाखेरि मजा आउँछ, आनन्द आउँछ, तर त्यो गरिसकेपछि फेरि अफसोस हुन्छ र म अब गर्दिनँ भन्ने हुन्छ, तर फेरि ऊ दोहोऱ्याइ नै हाल्छ। कतिजनाको बानी हुन्छ म भोलिदेखि यो गर्दिनँ, तर तपाईँलाई थाहा छ भोलि कहिले पनि आउँदैन। तपाईँहरू बजारमा या पसलमा जानुभयो भने त्यो पसलमा लेखेको हुन्छ आज नगद भोलि उधारो। फेरि भोलि जानुहुन्छ तपाईँ, त्यही कुरा पाउनुहुन्छ, आज नगद भोलि उधारो, भोलि कहिले पनि आउँदैन। त्यसै गरी यो खराब लतको लागि भोलि छोड्छु भन्नुहुन्छ भने त्यो तपाईँले आफैले आफूलाई ढाँटिरहनु भएको छ, आफैले आफूलाई छक्काइरहनु भएको छ। खराब लत चाहिँ एउटा क्यान्सर जस्तै हो, जबसम्म यसलाई च्वाट्ट काटेर फालिँदैन त्यो फैलिँदै फैलिँदै गएर सारा शरीरलाई नष्ट पार्छ। त्यसै गरी खराब लत जुन मनमा हुन्छ त्यसलाई हामीले तुरुन्तै फालेनौँ भने त्यो फैलिँदै फैलिँदै गएर जीवन नै नष्ट बनाइदिन्छ। यो सुरुसुरुमा च्वाट्टै काटेर फाल्दाखेरि या निकाल्दाखेरि पीडा हुन्छ, तर यसले चाहिँ दीर्घकालीन आनन्द र शान्ति दिन्छ। तलतल लाग्छ, औडा हुन्छ, मन चुलबुल चुलबुल भइरहन्छ। र म तपाईँलाई भन्छु यही समय हो, च्वाट्टै छोड्नुहोस्, किनभने त्यो सम्पूर्ण दुखाइलाई, औडा लाग्ने, चुलबुल हुने, तलतल लाग्ने यी सम्पूर्ण पीडाका दुखाइहरूलाई परमेश्वरले आफ्नो वचनबाट निको पार्नुहुन्छ। भजन सङ्ग्रह 107:20 लेखेको छ, म वचन पठाएर तिमीलाई निको पार्नेछु र मृत्युको खाडलबाट तिमीहरूलाई निकाल्नेछु, उकास्नेछु भन्नुभएको छ। र यो खराब लतले चाहिँ हामीलाई निरन्तर मृत्युमा डोर्याइरहेको हुन्छ, बिस्तारै बिस्तारै थाहा नपाइकन यसले बिस्तारै मृत्युतर्फ डोर्याइरहेको हुन्छ। तर उहाँले आफ्नो वचन पठाएर हामीलाई निको बनाउनुहुन्छ भने उहाँलाई त्यो मृत्युको खाडलबाट तपाईँ र मलाई निकाल्नलाई उहाँ तयार हुनुहुन्छ। के तपाईँ त्यो खाडलबाट निस्कनलाई, उस्किनलाई त के तपाईँ तयार हुनुहुन्छ? खराब लतले मनलाई पापको दास बनाएर राखिरहन्छ, एकहोरो त्यही कुरा मात्र सम्झना दिलाइरहन्छ, बिर्सनै नसक्ने छाप लगाइदिन्छ। त्यही भएर कहिले खाउँ, कहिले पिउँ, कहिले भेटौँ, कहिले सम्पर्क राखौँ भइ नै रहन्छ। तसर्थ यो मनलाई, इच्छा शक्तिलाई बाँध्ने दरिलो र विश्वासिलो साधन चाहिएको छ। त्यो हो परमेश्वरको वचन। भजन सङ्ग्रह 119:11 लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। आज उहाँको विरुद्धमा पाप नगर्नलाई र आफ्नो इच्छा शक्तिलाई बाँध्नको लागि उहाँको वचनको आवश्यकता परेको छ। आज धेरैको जीवन मरुभूमि बनाएको छ यो खराब लतले। जीवनमा खडेरी लागेको छ, आत्मिक आशिष आएको छैन, आत्मिक झरी आज परेको छैन, किनभने त्यो खराब लतले हाम्रो जीवनलाई खडेरी बनाएर लगेको छ। तसर्थ उहाँको वचनको खडेरी लागेको त्यो जीवनलाई आज नै आत्मिक आशिषको झरीले भर्नुहोस्। उहाँको वचनलाई हृदयमा सुरक्षित राख्नुहोस्। गीत सङ्गीत मन पराउने मानिसहरूको अगाडि यदि गीत सङ्गीत बज्यो भने उहाँहरूको शरीर झुम्न थाल्छ, हल्लिन थाल्छ, किनकि त्यो सङ्गीतको धुन उहाँहरूलाई मनपर्छ। त्यसरी नै हाम्रो हृदयमा खराब लतको धुन जबसम्म बजिरहन्छ तबसम्म हामी त्यतैतिर लागि नै रहन्छौँ, त्यतैतिर आकर्षित भइरहन्छौँ र त्यतैतिर हामी तानिरहन्छौँ। यो खराब लतको धुन कसरी बन्द गर्ने? पवित्र आत्माको शक्तिले मात्र खराब लतको धुनलाई बन्द गर्न सक्छ। इजिकेल 36:26 र 27 लेखेको छ, तिमीहरूमा एउटा नयाँ हृदय दिनेछु, तिमीहरूमा नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय राखिदिनेछु, अनि म मेरो आत्मा तिमीहरूलाई दिनेछु, तिमीहरूलाई मेरो विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियार साथ पालन गर्ने बनाउनेछु भन्नुभएको छ उहाँले। उहाँले हाम्रो ढुङ्गाको हृदयलाई निकाल्न चाहनुहुन्छ। आज यो खराब लतको बानीले गर्दाखेरि, खराब लतको शिकार भएको कारणले गर्दा हाम्रो हृदय ढुङ्गा बनेको छ, किनकि त्यो ढुङ्गाभित्र वचन छिर्न सकेको छैन। हामी कडा भएका छौँ। आज वचन हाम्रो हृदयमा छिर्दैन। परमेश्वर भन्नुहुन्छ, ढुङ्गाको हृदय निकालेर मासुको हृदय राखिदिनेछु, नयाँ हृदय दिनेछु र मेरो आत्मा हालिदिनेछु। पवित्र आत्मा तपाईँ र मेरो हृदयमा हालिदिन उहाँ चाहनुहुन्छ।
किनकि पवित्र आत्माको शक्तिले मात्रै हाम्रो हृदयको खराब लतको धुनलाई बन्द गर्दछ। पवित्र आत्माको शक्ति हामीभित्र आउनेछ, नयाँ आत्मा परमेश्वरले हालिदिनुहुनेछ र हृदयमा भएका ती सम्पूर्ण खराब कुराहरू, खराब लतका धुनहरू निस्केर जानेछन्, किनकि त्यहाँ नयाँ हृदय परमेश्वरले हालिदिनु भएको हुनेछ। कतिजनाले केही समय त छोड्छन्, पछि फेरि त्यही खराब लतमा उनीहरू फर्किहाल्छन्। किन दीर्घकालीन छुटकारा पाउन सकेनन् त? किनकि दीर्घकालीन छुटकारा पाउनका लागि वातावरणले सबैभन्दा ठुलो भूमिका खेल्छ। आजको समयमा सबैभन्दा असल र महत्त्वपूर्ण वातावरण भनेको मण्डलीका सङ्गतिहरू नै हुन्। पहिलो यूहन्ना 1:7 लेखिएको छ, उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट छुटाउनुहुन्छ भनेर लेखेको छ। दीर्घकालीन छुटकारा पाउनका लागि उहाँ ज्योतिमा भए झैँ हामी पनि ज्योतिमा हिँडिरहनुपर्छ। जब हामी ज्योतिमा हिँड्दछौँ अन्धकारका कुराहरू देख्नेछौँ, किनकि खराब लतहरू सबै अन्धकारका कुरा हुन्। सङ्गतिको वातावरणमा निरन्तर उपस्थिति भइरह्यो भने बिस्तारै बिस्तारै खराब लतहरू आफै आफै भाग्दै जानेछन्, किनकि परमेश्वरको उपस्थितिमा वचन हुन्छ, प्रार्थना हुन्छ, पवित्र आत्माको भरिपरि हुन्छ, आराधना हुन्छ र पवित्र आत्मामा भरिँदै भरिँदै जानेछौँ हामी। गलाती 5:18 लेखेको छ, तिमीहरू आत्माद्वारा डोर्याएका हौ भने त व्यवस्थाको अधीनमा रहनेछौ। त्यसैले यदि हामी पवित्र आत्माको अगुवाईमा हिँड्छौँ भने परमेश्वरको वचनको अधीनमा रहनेछौँ, परमेश्वरको डरमा हामी हिँड्नेछौँ र परमेश्वरको वचनले नै ती सबै कुराहरूलाई बिस्तारै बिस्तारै पन्छाउँदै जानेछ जुन तपाईँको हृदयमा गढेर बसेको छ। एफिसी 5:18 लेखेको छ, दाख मद्दले नमात्यो, किनकि त्यो विलासिता हो, पवित्र आत्माले भरिपूर्ण हौ भनेर लेखेको छ। जब हामी पवित्र आत्माले भरिँदै भरिँदै जान्छौँ, हाम्रो हृदयमा भएका ती खराब कुराहरू, खराब लतहरू बिस्तारै बिस्तारै निस्किँदै निस्किँदै जानेछन्, पोखिँदै पोखिँदै जानेछन् र अन्तमा पवित्र आत्माको भरिपूरीमा हामी जाँदै गर्दा जाँदै गर्दा अन्तिममा पवित्र आत्मा मात्र रहनुहुनेछ र खराब लतहरू बाहिर निस्केर जानेछन्। आत्मिक रूपमा एउटा स्वस्थ व्यक्ति बन्नुहुनेछ, अरूलाई पनि तपाईँ गवाही दिने व्यक्ति बन्न सक्नुहुनेछ। प्रेरित 1:8 लेखेको छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनिएको छ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा र सामरियामा मेरो साक्षी हुनेछौ भनेर लेखेको छ। उहाँको गवाही पात्र बन्नको लागि पवित्र आत्माको शक्ति हामीलाई चाहिन्छ। त्यो शक्तिको चाहना आज तपाईँ र मैले गर्नुपर्दछ। पवित्र आत्माले भरिसकेपछि त्यो शक्ति हामीमा हुनेछ अनि त्यो शक्तिले खराब लतहरूलाई हामी भगाउनेछौँ, टाढै राख्नेछौँ र हाम्रो जीवनलाई एउटा स्वस्थ आत्मिक व्यक्तित्व भएर जिउनेछौँ र अरूलाई पनि हामी गवाही दिनेछौँ। तल तल लागे के गर्ने? परमप्रभुको भयमा जिउनुहोस्। भजन सङ्ग्रह 111:10 लेखेको छ, परमप्रभुको भय नै बुद्धिको सुरुवात हो, उहाँको आदेश पालन गर्नेहरूको समझशक्ति ठिक हुन्छ भनेर लेखेको छ। त्यसैले तपाईँ र मलाई बुद्धि चाहिएको छ, तपाईँ र मलाई समझशक्ति चाहिएको छ। के कुरा गर्दाखेरि ठिक हुन्छ, के कुरा गर्दाखेरि ठिक हुन्न भन्ने तपाईँ र मलाई समझशक्ति र बुद्धि चाहिएको छ। त्यसैले खराब लतले तपाईँको जीवनलाई कसरी बर्बाद गर्दछ, तपाईँको समयलाई कसरी बर्बाद गरिरहेको छ र परिवारबाट कसरी तपाईँ बेमेल हुनुभएको छ, त्यो कुराको एउटा लिस्ट बनाउनुहोस्। तलतलबाट छुटकारा पाउन आराधनामय गीतहरू सुन्नुहोस्, येशू ख्रीष्ट सम्बन्धितका गीतहरू सुन्नुहोस्, दैनिक बाइबल पढ्ने रुटिन बनाउनुहोस्, दैनिक शान्त समय बिताउने त्यो समय छुट्याउनुहोस्, प्रार्थनामय जीवन जिउनुहोस्, बाइबलको पद कण्ठ गर्ने बानी बसाल्नुहोस् र त्यसलाई दोहोऱ्याइरहनुहोस् ताकि नबिर्सियोस्। निरन्तर सङ्गतिमा भाग लिने बानी बसाल्नुहोस्। परमेश्वरले सबैलाई वरदानले सजाउनु भएको छ। तपाईँभित्र के वरदान छ त्यो वरदानलाई खोज्नुहोस्। गीत लेख्ने, कविता लेख्ने, नाटक लेख्ने, नृत्य गर्ने, गीत गाउने जस्ता विभिन्न खालका वरदानहरू तपाईँभित्र छ। त्यसलाई हेर्नुहोस्, खोज्नुहोस्, त्यसलाई मण्डलीमा प्रयोग गर्नुहोस्, आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, आफ्नो पढाइ, आफ्नो नोकरी, आफ्नो व्यवसायमा ध्यान दिनुहोस्, आफ्नो परिवार अनि इसाई मित्रहरूसँग धेरैभन्दा धेरै समय बिताउनुहोस्। किनकि खराब लतबाट छुटकारा पाउनको लागि त्यसको ठाउँमा अर्को कुरा राख्नुपर्छ। ती खराब लतहरूको ठाउँमा तपाईँले यी कुराहरू राख्नुहोस् र तपाईँको खराब लतहरू बिस्तारै हराएर जानेछ। बिहान सबेरै उठ्नुहोस् र हरेक दिन व्यायाम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, आफ्नो शरीरलाई सफा र तन्दुरुस्त राख्नुहोस् र आफ्नो विचारलाई पनि तन्दुरुस्त राख्नुहोस्, स्वस्थ राख्नुहोस्। सकारात्मक कुराहरू मात्र सोच्नुहोस्, नकारात्मक कुराहरूलाई डिलिट गर्नुहोस् अर्थात् हटाउनुहोस् र यो सोचलाई परिवर्तन आज नै गर्नुहोस्। जे सोचिन्छ त्यही गरिन्छ, जे गरिन्छ त्यो नै आदत हुन्छ। त्यसैले तपाईँ के सोच्नुहुँदैछ, के गर्नुहुँदैछ र कस्तो आदत तपाईँले बनाउनु हुँदैछ।
शरीरमा बिजेको काँडा र मनमा बिजेको लत उस्तै उस्तै हो। फिलिपी 4:13 मा लेखेको छ, शक्ति दिने येशू ख्रीष्ट हुनुहुन्छ, जसले शक्ति दिनुहुन्छ उहाँमा नै सबै थोक गर्न सक्छु भनेर लेखेको छ। येशू ख्रीष्टले जुन शक्ति दिनुहुन्छ त्यो शक्तिमा हामी सबै थोक गर्न सक्छौँ, अर्थात् खराब लतलाई हामी हटाउन सक्छौँ। खराब लत चाहिँ एउटा यस्तो सम्बन्ध हो, त्यो सम्बन्ध चाहिँ दिनको दिन हामीले गऱ्यौँ भने त्यो सम्बन्ध बढ्दै जान्छ र त्यो गाढा हुन्छ, छुटाउन गाह्रो हुन्छ। त्यसैले त्यो कनेक्सनलाई बिस्तारै छुटाउनको लागि त्यसको ठाउँमा तपाईँले आराधना, सङ्गति, वचन, प्रार्थना, शान्त समय यस्ता कुराहरू तपाईँले राख्नुपर्छ र बिस्तारै तपाईँको कनेक्सन चाहिँ खराब लतदेखि अब तपाईँ सङ्गतितर्फ हुन्छ। अनि सङ्गतितर्फ बिस्तारै बिस्तारै तपाईँ कनेक्सन बढ्दै गएपछि खराब लतहरू बिस्तारै बिस्तारै हट्दै हट्दै जानेछन्। हिब्रू 12:12 मा लेखेको छ, यसकारण लत्रेका हातहरू उठाओ, दुर्बल घुँडाहरू बलिया बनाऊ, ताकि लङ्गडो गोडा नखुस्कियोस् तर निको होस्। अब लत्रेका हातहरू हामीले उठाउनुपर्छ। म सक्दिनँ, म यो छोड्न सक्दिनँ भन्ने कुराहरूलाई अब हामी त्याग्नुपर्छ। ती लत्रेका हातहरू हामीले उठाउनुपर्छ र आफ्नो घुँडाहरूलाई बलियो बनाउनुपर्छ, ताकि हामी येशूको बाटोमा हिँड्न सकौँ, हामी स्वस्थ आत्मिक व्यक्तित्व भएको बाटोमा हिँड्न सकौँ, अरूलाई पनि त्यो बाटोमा हामी ल्याउन सकौँ। ज्योतिमा हुनुभए चाहिँ हामी पनि ज्योतिमा हिँड्न सकौँ, ताकि हामी निको हुन सकौँ र अरूलाई पनि निको बनाऊँ। खराब लतबाट छुटकारा पाउनुभएको सबैले प्रार्थना गर्दछौँ हामी। परमेश्वरले सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।